राजनीतिक अनुशासन भएन भन्नुको मतलब विचारमा एउटा कुरा लेखिएको छ, व्यवहार अर्को छ। अनि सुशासन भएन, सुशासन छ छ छ भन्छ, इम्बोस नम्बर लगाऊ भनेर परिपत्र जारी गर्छ तर लाइसेन्स दिँदैन। भनेपछि आफ्नो कमजोरी लुकाउन खोज्छ अनि जनतामा लाद्छ नयाँ नियमहरू। बाँकी कार्यकाल मेरो यिनीहरूले कारवाही गरेर खोसे खोसोस्, तर अर्को जिम्मेवारीपन के देखाउनु भयो भने म त्यो पदमा नभए पनि तपाईँहरूको काम चाहिँ गर्छु है भनेर। उनीहरूले ऋषिजीको पद खोस्लान् बाँकी कार्यकाल 17-18 महिना 18 महिना कार्यकाल खोस्लान्, तर उहाँको आत्मशक्ति, आत्मसम्मान, राजनीतिक आचरण, सेवाको व्यवहार, यो सबै भावना त्यो चाहिँ खोस्न सक्दैन। त्यो 84 को हाम्रो कटिबद्धता हो कि त्यो बेलासम्म हामी जान्छौँ भनेर। आज प्रवेश गर्नुभएको कतिजना पुग्नुभयो? 210 जना हैन। सम्भवतः राजनजी यो प्रदेशको पहिलो पार्टी प्रवेश कार्यक्रम होला जहाँ 200 भन्दा धेरै एउटै कार्यक्रममा, प्रत्यक्ष एउटै कार्यक्रममा यतिजना प्रवेश गर्नुभएको प्रदेश सभापतिज्यूले भन्नुहुन्छ। प्रत्यक्ष रूपमा उपस्थित भएर प्रवेश गर्नुभएको सबैभन्दा धेरै ठुलो सङ्ख्या हो। अब यो सङ्ख्या आज मात्र केही समाचारको लागि हो कि 84 को परिणामको लागि पनि हो, त्यो देखाउनु छ। जय घन्टी, जय घन्टी। केही भन्दै गर्छन्। अघि ऋषिजीले एउटा सायरी बोल्नुभयो, मैले सदनमा भनेको त्यही मन्तव्यको क्रममा अर्को सायरी पनि भनेको थिएँ मैले, त्यो चाहिँ म भन्छु ल। हम पे इल्जाम है ये चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही काहे न कुछ और कहा। हामीले मानव तस्करलाई तस्कर भनिदिएकोमा उनीहरू रिसाइरहेछन्। टेरामक्सको भ्रष्टहरूलाई किन भ्रष्ट भनिदियो भनेर रिसाइरहेछन् हैन। अब नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशको 900 नागरिकलाई अमेरिका पुर्याउने कुरा किन भन्छौ भनेर रिसाउँछन् हामीसँग। कुलिङ अफ पिरियडको बारेमा बदमासी किन बोलिदिन्छौ, राजीनामा किन माग्छौ भनेर हामीसँग रिसाउँछ। तर यो सबै त सत्य हो। तूने क्यों सही बात कही काहे न कुछ और कहा भन्ने उहाँहरूको कम्प्लेन छ हामीप्रति। तर रिसाउ, बोल्न छाड, मिल्छ भने देशै छाड, तर सत्य बोल्न रोकिँदैन। अब सत्य कायम रहन्छ। र लस्सी खान पायौँ, नत्र बिहानदेखि त्यो पनि भ्याएको थिएन। उहाँसँगको सङ्गठनिक अभ्यास, स्थिर भएर निर्णय लिन सक्ने उहाँको व्यक्तित्व, यो कुराहरू एकदमै प्रभावकारी लाग्यो। कुनै पनि कुरामा हिजोदेखि आत्तिनु भएको छैन, एकदमै स्थिर भएर राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यसैले गर्दा त्यसमा पनि उहाँप्रति सम्मान छ। गोकुल सापकोटाज्यू, हामी पहिला एउटै सिद्धान्तको लागि केही दिन समय व्यर्थ गरेको मान्छेहरू, समय व्यतीत गरेको मान्छेहरू, अहिले आएर सही सङ्गठनमा आयौँ। सब राम्रो तरिकाले अगाडि बढ्नको लागि सहकर्म गर्नलाई एक ठाउँ आइपुगेको छौँ। ललित श्रेष्ठ दाई हुनुहुन्छ। श्रमिकहरूको मुद्दा, भ्रिकुटी कागजदेखि लिएर सबै मुद्दाहरू उठाउँदै उठाउँदै जानुभयो, तर उहाँले बल्ल थाहा पाउनुभयो कि त्यो मुद्दाहरू त चुनावी मुद्दा मात्र रहेछ, मानवताको मुद्दा रहेनछ। त्यसैले गर्दा अब आएर यो सङ्गठनले बाँकी मुद्दाहरू डेलिभर गर्छ भनेर म तपाईँहरूलाई एउटा कुरा अझै सुनाउन चाहन्छु। रूपन्देही कारागारमा एकजना मधेसवादी दलको केन्द्रीय सदस्य पुगेछ 2 महिना अगाडि। केन्द्रीय सदस्यले भन्नुभयो रवि दाईलाई कि म तपाईँहरूको पार्टीमा जुट्न चाहन्छु र म यो मधेसी मुद्दा छोडेर अब तपाईँहरूको मुद्दा बोक्न चाहन्छु। रवि दाईले भन्नुभयो तपाईँले मुद्दा पनि परिवर्तन गर्नु पर्दैन, तपाईँले अरू अभियान पनि परिवर्तन गर्नु पर्दैन, तपाईँको सबै मुद्दा र सबै अभियान अब रासोपाले बोक्छ। रासोपाले देशको चिन्ता गरिराखेको छ भने रासोपाले मधेसको पनि चिन्ता गर्छ, किनकि मधेस पनि देशमै छ। त्यसैले गर्दा रासोपा अमामा आउँदै गर्दा लोकतन्त्रवादी राजनीतिक अभ्यास गरिराखेकोहरूले आफ्नो लोकतान्त्रिक अभ्यास छोड्नुपर्छ भन्ने कुरा छैन। मधेसवादीहरू दलमा लागेका अभियन्ताहरू रासोपामा आउँदै गर्दा मधेसको मुद्दा छोड्नुपर्छ भन्ने छैन। रासोपाको आँगन अब ठुलो भइसक्यो। रासोपाको नेतृत्वको छाती पनि चौडा भइसक्यो। यो सबै मुद्दाहरू हाम्रो आँगनमा अडिन्छ र सबै यो अभियानहरू हामीले अगाडि बढाउँछौँ। त्यसैले गर्दा रासोपामा आउँदै गर्दा मधेसीले मधेसवादी मुद्दा त्याग्नुपर्छ वा लोकतन्त्रवादीले त्यो मुद्दा छोड्नुपर्छ भन्ने छैन। सबै हाम्रो मुद्दा हो, सबै हामी अगाडि बढेर अभियानमा लाग्नेछौँ। अब यहाँ तपाईहरूले सुन्नुभयो, ऋषिजीले भन्नुभयो कि ऋषि गौतमजीले म त्यहाँ बसेर एउटा नेतृत्वबाट जे अपेक्षा गरिराखेको थिएँ, जे डेलिभर गर्न चाहन्थेँ त्यो सकिराखेको थिइनँ। अनि उहाँले एउटा उदारता र त्यागको भावना पनि के देखाउनु भयो भने बाँकी कार्यकाल मेरो यिनीहरूले कारवाही गरेर खोसे खोसोस्, तर अर्को जिम्मेवारी पनि के देखाउनु भयो भने म त्यो पदमा नभए पनि तपाईँहरूको काम चाहिँ गर्छु है भनेर। उनीहरूले ऋषिजीको पद खोस्लान्, बाँकी कार्यकाल 17-18 महिना 18 महिना कार्यकाल खोस्लान्, तर उहाँको आत्मशक्ति, आत्मसम्मान, राजनीतिक आचरण, सेवाको व्यवहार, यो सबै भावना त्यो चाहिँ खोस्न सक्दैन। त्यो 84को हाम्रो कटिबद्धता हो कि त्यो बेलासम्म हामी जान्छौँ भनेर। उहाँले आफ्नो 3 पुस्ते राजनीतिक प्रतिबद्धताको कुरा पनि उल्लेख गर्नुभयो। तर यहाँ आज प्रवेश गर्नुभएको कतिजना पुग्नुभयो? 210 जना होइन? सम्भवतः राजनजी यो प्रदेशको पहिलो पार्टी प्रवेश कार्यक्रम होला जहाँ 200 भन्दा धेरै एउटै कार्यक्रममा, प्रत्यक्ष एउटै कार्यक्रममा यतिजना प्रवेश गर्नुभएको प्रदेश सभापतिज्यूले भन्नुहुन्छ। प्रत्यक्ष रूपमा उपस्थित भएर प्रवेश गर्नुभएको सबैभन्दा धेरै ठुलो सङ्ख्या हो। अब यो सङ्ख्या आज मात्र केही समाचारको लागि हो कि 84को परिणामको लागि पनि हो, त्यो देखाउनु छ। जय घन्टी, जय घन्टी। अब केही इल्जामहरू हामीलाई लगाउँदै गर्छन्, केही भन्दै गर्छन्। अघि ऋषिजीले एउटा सायरी बोल्नुभयो, मैले सदनमा भनेको त्यही मन्तव्यको क्रममा अर्को सायरी पनि भनेको थिएँ मैले, त्यो चाहिँ म भन्छु ल। हम पे इल्जाम है ये चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही काहे न कुछ और कहा। हामीले मानव तस्करलाई तस्कर भनिदिएकोमा उनीहरू रिसाइरहेछन्। टेरामक्सको भ्रष्टहरूलाई किन भ्रष्ट भनिदियो भनेर रिसाइरहेछन्, होइन? अब नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशको 900 नागरिकलाई अमेरिका पुर्याउने कुरा किन भन्छौ भनेर रिसाउँछन् हामीसँग। कुलिङ अफ पिरियडको बारेमा बदमासी किन बोलिदिन्छौ, राजीनामा किन माग्छौ भनेर हामीसँग रिसाउँछ। तर यो सबै त सत्य हो। तूने क्यों सही बात कही काहे न कुछ और कहा भन्ने उहाँहरूको कम्प्लेन छ हामीप्रति। तर रिसाउ, बोल्न छाड, मिल्छ भने देशै छाड, तर सत्य बोल्न रोकिँदैन। अब सत्य कायम रहन्छ। हेर्नुहोस्, जन्मिएको सम्बन्ध र जन्मिएको भूमिसँगको सम्बन्ध र जन्मिँदै गर्दाखेरिको लिङ्ग, यो तीनवटा कुरा अहिलेसम्म जुनसुकै रकेट साइन्सले पनि परिवर्तन गर्न सक्दैन। यो हामीसँग सधैँ रहिरहने कुरा हो। पासपोर्टमा पनि तपाईँले अमेरिकन पासपोर्ट लिनुहोस्, तर बर्थ अफ ओरिजिन, जन्मिएको देश भनेर त्यहाँ लेखेकै हुन्छ, त्यो चाहिँ नेपालै रहिरहन्छ। तपाईँ जुनसुकै देशको पासपोर्ट लिनुहोस्, तपाईँको सम्बन्धहरू त्यहाँ तोकेकै हुन्छ। त्यसैले गर्दा केही कुराहरू छ जुन परिवर्तन हुँदैन। त्यसैले हामीले त्यहाँको अवस्था परिवर्तन गर्ने हो, परिचयको अस्तित्व परिवर्तन गर्ने हो, देशको व्यवस्था यसै पनि यसलाई अलि सुधारेर जान सकिन्छ, तर अवस्था परिवर्तन भएन। संविधान बनाएको बनाइ गर्यो, 7 दशकमा 7 चोटि, राजनीतिक व्यवस्था 7 दशकमा 6 चोटि, प्रधानमन्त्री हरेक 3-3 महिना 6-6 महिनामा सबै प्रयास भइसक्यो, तर एउटा काम गरिएन जुन गर्नको लागि रास्वपा आएको, त्यो भनेको सुशासन र राजनीतिक अनुशासन हो। हाम्रो एजेन्डा नै सुशासन र राजनीतिक अनुशासन हो। त्यसको लागि हामीलाई हरेक दिन आवश्यक कुरा भनेको प्रशिक्षण हो। त्यसैले यो तीनवटा कुरा तपाईहरुलाई अनुरोध गर्दै म यहाँबाट आजको लागि बिदा माग्छु। तीनवटा कुरा: सुशासन, राजनीतिक अनुशासन र यो दुईटै कुराको लागि नियमित प्रशिक्षण। अहिलेसम्म हिजो पनि मैले विभिन्न फोरममा बोले कि राजनीतिक परिवर्तन भए पश्चात पनि उपलब्धिहरू किन भएन भने यही तीनटा कुराले हो। राजनीतिक अनुशासन भएन भन्नुको मतलब विचारमा एउटा कुरा लेखिएको छ, व्यवहार अर्को छ। अनि सुशासन भएन, सुशासन छ छ छ भन्छ, एम्बोस नम्बर लगाऊ भनेर परिपत्र जारी गर्छ तर लाइसेन्स दिँदैन। भनेपछि आफ्नो कमजोरी लुकाउन खोज्छ अनि जनतामा लाद्छ नयाँ नियमहरू। आगमनले यसमा हामी एकदमै उत्साहित छौँ। यो कुरा प्रति उहाँहरूले लिनुभएको कदमप्रति हाम्रो सम्मान छ। आजको यस कार्यक्रमको सभापतित्व गरिरहनु भएको वडा सभापति वासुदेव पौडेलज्यू, यस प्रदेशका प्रदेश सभापतिज्यू राजन गौतमज्यूसँगको सङ्गत साथी मित्रता केही समय भयो, तर यो 24 घन्टा लगातार साथमा बिताउने चाहिँ पहिलोपटक मौका पायो। एकदमै राम्रो अनुभव छ। यो राजनीतिमा एउटा कुरा अन्यलता के हुन्छ भने कुन चिन्हमा भोट दिने, अब त्यो अन्यलता बाँकी छ, भोट केमा? त्यसपछि अर्को कन्फ्युजन के हुन्छ भने उम्मेदवार को होला। आगामी सङ्घीय निर्वाचनको उम्मेदवारको बारेमा पनि कुनै अन्यल छ? को उम्मेदवार? राजन गौतमजी। गत निर्वाचनमा अलि केही कारण, अलि प्राविधिक वा व्यवहारिक त्रुटिको कारण उहाँ रोकिनुभयो। गाडी आइसकेको थियो, चढ्न लागिसक्नु भएको थियो, काठमाडौँ बाटोमै रोकियो, अलिअलि भोट पुगेन। यसपालि चाहिँ त्यो नघटोस्, गत चुनावमा घटेको पनि थपेर पठाउनुहोस् यसपालि। र कस्तो व्यक्ति, कुन पार्टी, कुन चुनाव चिन्ह, पृष्ठभूमि के, कुनै अन्यलता छैन। तपाईहरू भाग्यमानी हुनुहुन्छ, तपाईहरू भाग्यमानी हुनुहुन्छ, यस्तो नेतृत्व पाउनु भएको छ यो प्रदेशमा। त्यसैले गर्दा आगामी निर्वाचनमा उहाँले बोलाउनु भयो भने भोट माग्न म पनि आउला आफ्नो निर्वाचन क्षेत्र छोडेर। है, अब धनुषाबाट उठ्छु, त्यहाँ भएको केही पुरानो नेताहरूलाई रोक्छु भनेर म पनि तयारी गर्दैछु।
किन चल्दैन यो माइक? साउन्डै आएन अब, साउन्ड यहाँ छ
तर पनि राजनजी मेरो मित्रको लागि म आउँछु, घर दैलो गर्छु र यसरी नै गर्जिएर फेरि अनुरोध गर्छु तपाईँहरूलाई कि घर दैलो गर्नुहोस्, भोट माग्नुहोस्, यस्तो नेता पाउन गाह्रो छ भनेर।
हेलो।
जिल्ला सभापति धनेश्वर लामिछानेज्यूसँग फोन संवाद, भेटघाट, राष्ट्रिय भेला काठमाडौँ प्रमुख कार्यालय, केन्द्रीय कार्यालय यताउति भइराखेका हुन्थ्यो। तर अहिले आएर बल्ल एकचोटि मौका पायो कि उहाँसँग पनि 24 घन्टा बिताउने मौका पाएँ। हामी हिजो लगभग 4-5 घन्टा पनि सुत्न पाएको छैनौँ। बिहान 6 बजेदेखि नै दौड्या दौडेछौँ। यहाँ यो सबै डेलिभर गर्नको लागि हामीले अरूले गरेन भनेर विरोध गरेर पुग्दैन। हाम्रो दक्षता कहाँ छ, हामीले के सिकेको छौँ, के जानेको छौँ भन्ने कुरा अति आवश्यक छ। एउटा ब्रिटिस राइटरले भन्छ, मार्शल गोल्ड स्मिथ भन्नेले, what brought you here will not get you there भनेको तपाईँलाई जुन दक्षताले आज यो अवस्थामा पुर्यायो त्यही दक्षताले तपाईँलाई आगामी लक्ष्यसम्म पुर्याउँदैन। तपाईँ 5 क्लासको किताब पढेर आइकम पास वा +2 पास हुनुहुन्छ? हुँदैन नि। +2 को लागि त +2कै किताब पढ्नु पर्यो। भनेको हामीलाई 79 को उपलब्धि जुन दक्षताले गरायो अब 84 को उपलब्धि त्यही क्षमताले हुँदैन, त्यसैले क्षमता अभिवृद्धि, नयाँ प्रशिक्षण, नयाँ सिप, नयाँ ज्ञान, यो सबै कुराहरूको अध्ययन नियमित हुनुपर्छ राजनीतिमा। म फेरि रिपिट गर्छु, राजनीतिक अनुशासन, सुशासन र नियमित प्रशिक्षण, यो तीनवटा कुरा जारी राख्नुहोला। 84 को मन्त्र यिनीहरू नै हुन् र हाम्रो नेतृत्वले गरिरहनु भएको सबै त्यागप्रति तपाईँ इमान्दारितापूर्वक त्यो कुराहरूलाई साँच्चीकै तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ, त्यो कुराहरू उहाँले गरिरहेको त्यागहरू परिवर्तनको लागि हो भन्ने कुरामा तपाईँको विश्वास छ भने यो तीनवटा कुरा उहाँको पनि इच्छा हो। यो तीनवटा कुरा हामीले जारी राख्नुपर्छ। तपाईँहरूको उपस्थितिप्रति फेरि सम्मान व्यक्त गर्दछु। धेरै कुरा बोल्नु छ, भन्नु छ, आज समयको अभाव छ, फेरि आउँछु, बोलाउनुहोस्। तपाईँहरूको उत्साह, तपाईँहरूको माया, नवलपुरले यो 24 घन्टामा देखाएको आत्मीयता, यो सबैप्रति म कृतज्ञ छु। म हृदयदेखि आभार छु यहाँको नेतृत्व, प्रदेश, जिल्ला, वडा, पालिका सबै नेतृत्व, यहाँबाट नेतृत्व गरेर केन्द्रीय विभागहरूमा रहनुभएको नेतृत्व र आज ऋषिजी, ऋषि गौतमजी लगायत आउनुभएको नयाँ नेतृत्व, सबैप्रति आभार छु। जय देश, जय घन्टी।